अरू के के बनेर?
मैले सेक्स चेन्ज गरेँ र बेस चेन्ज गरेको।
हजुर, ब्रेस्ट पनि चेन्ज गर्नुभएको।
अन्त अब तिनीहरू त अर्कै छुट्टै, अब कति ऊ हुन्छ नि त, कोही कस्ता, तर इन्डियाको छुट्टै हुन्छ। अनि तिनीहरू अब छिब्रेको भन्छ नि त, छिब्रे हुन्छ नि त, बनाएको हुँदैन, छिब्रेको काटेको।
हामीले बुझ्ने गरेको र धेरैले बुझ्ने गरेको त्यस्तो लिङ्गै फरक हुने अथवा लिङ्ग नै नहुने भन्ने त्यस्तो हुँदैन है।
त्यस्तो लिङ्ग परे ऊ फरक हुँदैन, किन हामी जन्मिन हामी पुरुष सेम तपाईँ जस्तै सेम नै हुन्छ, तर हाम्रो आवभाव नै के
तर के सबै चेन्ज हुन्छ त? तपाईँले साँच्चीकै महिला जस्तै अब तपाईँ त्यही गुण र त्यही क्षमताको बन्न सक्नुभयो त?
जस्तै अब आमा मात्रै बन्न सकिन्न के छ नि त।
अरू सब हुन्छ।
मैले पनि मेरो काखमा पनि बच्चा भइदिए मलाई कति खुसी लाग्थ्यो, मलाई पनि मम्मी भनेपछि मलाई कति खुसी लाग्थ्यो। मेरो बुढाले भन्थे खाना पका बुढी भने कति आशा। घरमा आयो केटी भनेर आएको, अनि घर फ्यामिली त सुरुमा देख्दाखेरि त डर हुन्छ नि त, गाह्रो भयो फ्यामिलीलाई, बाउलाई के के लायो, भूत लायो कि के लायो भने। अनि दाइले चाहिँ मेरो कुर्ता च्यातिदिनु भयो र नक्कली कपाल चाहिँ टुट्ट निकालेर फालिदिनु भयो क्या। अब हुँदैन किनभने अहिले छैन, आएको छैन कि, त्यही भएर म बिहे गरेको।
बुझ्नुभयो होला नि त तपाईँले त। सुरुमा कसरी बिहे गर्नुभयो?
सुरुमा त म ट्याक्सी ड्राइभर छोरी थिएँ उहाँको, दुईवटा
ओहो, कति वर्ष फरक तपाईँहरूको उमेरमा?
के के भयो, लभ परिहाल्यो।
सुरुमा त पहिला बाहिरै भेट्नुभयो होइन?
आफ्नै मेरै कोठामा भित्राएको नि, हामी त त्यो सानो बच्चाहरू भाँडाकुटी खेल्छ नि, हो त्यस्तै बिहे भएको नि त।
ए
एउटा सानो नानी के भन्छ, अब किन हो केटा जस्तो स्वर भन्यो भने कस्तो हो, डर लाग्यो फेरि। अनि म त बोलेन, म त चुप्प लाग्यो। अब कसरी हुनु, किनभने मेरो नागरिकता छैन नि त, त्यही भएर डिभोर्स नभएको।
ए दर्शकवृन्द नमस्कार, म सन्तोष शर्मा, हेर्दै हुनुहुन्छ समता टेलिभिजन। आज हामी एउटा यस्तो भिडियो तपाईँमा आज प्रस्तुत गर्दैछौँ जोसँग फरक क्षमता छ, तेस्रो लिङ्गी हुनुहुन्छ अनिता चौधरी, ब्याकग्राउन्डमा देखिरहनु भएको छ। सुन्दा यो तेस्रो लिङ्गीको बारेमा धेरै कुराहरू पनि तपाईँहरूलाई थाहा छ, तर प्रत्यक्ष रूपमा यसरी हेर्ने र केही कुरा सुन्ने, उहाँहरूको केही अनुभव साट्ने एउटा मौका ठानेका छौँ हामीले र आज हामी उहाँसँग कुरा गर्दैछौँ। अनिताजी, यहाँलाई स्वागत छ।
हेलो नमस्ते, म अनिता चौधरी।
के छ, कसरी दिन बितिराखेको छ लकडाउनमा कोठाभित्र?
अहिले लकडाउनले गर्दा अब यसरी बस्दै अब खै बाहिर कहिलेकाहीँ बजार जान्छु, सामान सिद्धिएपछि जान्छु, नत्र जाँदिनँ, त्यत्तिकै बस्ने हो। दिक्क लागिसक्यो मलाई, कहिले खुल्ने हो।
के मानेमा दिक्क लाग्छ? जस्तै कोठामा बसिरहनु, पहिले चाहिँ अलि फरक के हुन्थ्यो, अहिले चाहिँ के भएको छ त्यस्तो अप्ठ्यारो सप्ठ्यारो?
जस्तै अब यस्तो भयो नि त, अब कहिले म यस्तो घरमा बसेको थिएन नि त, लङ टाइम घरमा बसेको थिएन, त्यही कारणले अब काठमाडौँमा त घुमिन्छ, अब कहिले कहाँ जान्छ कहिले कहाँ जान्छ। अब यहाँ त अब घुम्ने ठाउँ जस्तो पनि लाग्दैन के, त्यस्तो हुन्छ कि खानपियानको लागि पनि उनी भ्यालु नै हुन्न के यहाँ।
अनि काठमाडौँमा बस्दा होइन धेरै ठाउँ घुमिन्थ्यो भन्नुहुन्छ होइन, खास तपाईँ काठमाडौँमा के गर्नुहुन्छ हाम्रो दर्शकलाई भनिदिनु न।
म चाहिँ म्युजिक भिडियोहरू अनि के अरे म्याडमजी सिरियलमा चाहिँ खेल्छु।
ए अभिनय क्षेत्रतिर भयो है तपाईँको।
हजुर हजुर।
तेस्रो लिङ्गी भनेर परिचय दिइरहँदा आदरणीय दर्शकहरूलाई तपाईँ आफै व्यक्ति स्वयंले दिँदा कसरी दिनुहुन्छ आफ्नो परिचय? के हो खास तेस्रो लिङ्गी होइन, किन तपाईँहरूलाई तेस्रो लिङ्गीमा वर्गीकरण गरिएको छ, खास के हो?
तेस्रोलिङि भनेको किनभने अब म जन्मिँदा पुरुष नै हो नि त, अब मेरो आउभाव चाहिँ केटीको हुन्छ नि त। जस्तै अब जे जस्तो भए पनि अब केटीको लाउन खोज्न मन लाग्ने, केटासँग खेल्न मन नलाग्ने, केटीसँग मात्रै हिँड्न डुल्न खाने बस्ने, केटी जस्तै कुरा गर्न मन लाग्ने, त्यस्तालाई अनि तेस्रोलिङि भन्छन्।
केटाको जन्मिएर केटीको गुण हुने, केटी जस्तो भएर केटा मन पर्ने, त्यस्तो भयो भने तेस्रो लिङ्गी भन्छन्।
हजुर हजुर, मलाई त त्यस्तै लाग्छ।
कतिपयले अब तेस्रो लिङ्गी भनेको लिङ्ग अर्थात् महिला अथवा पुरुषमा हुने लिङ्ग भन्दा फरक भएर जन्मियो भने त्यस्तो हुन्छ भन्छन्, के हो खास?
होइन, किनभने अब त्यो फरक हुने कुनै कुनै 100%मा 10% हुन्छ होइन, तर त्यस्तो हुँदैन। हामी त अब तिनीहरू त अर्कै छुट्टै, अब कति ऊ हुन्छ नि त, कोही कस्ता, तर इन्डियाको छुट्टै हुन्छ। अनि तिनीहरू अब छिब्रेको भन्छ नि त, छिब्रे हुन्छ नि त, बनाएको हुँदैन, छिब्रेको काटेको भन्छ, हो त्यो चाहिँ हुन् कि।
ए हाम्रो यहाँका अब धेरै साथीहरूसँग सङ्गत छ होला तपाईँलाई। अब हामीले बुझ्ने गरेको र धेरैले बुझ्ने गरेको त्यस्तो लिङ्गै फरक हुने अथवा लिङ्ग नै नहुने भन्ने त्यस्तो हुँदैन है।
त्यस्तो लिङ्ग परे ऊ फरक हुँदैन, किन हामी जन्मिन हामी पुरुष सेम तपाईँ जस्तै सेम नै हुन्छ, तर हाम्रो हावभाव नै केटीको हुन्छ क्या।
अनि केटी भयो भने केटीको लिङ्ग अथवा केटी जस्तै हुन्छ, तर आनी बानी मात्रै फरक हो।
हजुर हजुर,
हामीले सुनेको यो गलत हो त?
त्यो त गलत नै हो। अब हुन्छ एउटा न एउटा 100%मा 10वटा हुन्छ नि त भनिरहेको छु त त्यही।
ए 10%मा त्यस्तो खराबी चाहिँ हुन्छ, नत्र भने प्राय त्यस्तो हुन्छ होइन त?
हजुर हजुर, पढाइ त्यस्तै हुन्छ।
तपाईँ केटो भएर जन्मिए भन्नुभएको छ होइन, केटोबाट केटी कसरी बन्नुभयो यसको बारेमा थोरै बताइदिनुहोस् न हामीलाई।
हजुर। अब म यस्तै भएँ नि, ब्लु डायमन्ड सोसाइटीमा गएँ। ब्लु डायमन्ड सोसाइटीबाट गएपछि अब साथीहरूलाई देखेँ यस्तो यस्तो भनेर, अनि त्यसपछि म पनि अब लुगा लाम कि के हो, अब जस्तै मलाई पनि खुसी लाग्यो कि अब साथीहरूलाई भेटेपछि त मलाई धेरै खुसी लाग्यो नि त। जबसम्म मैले साथीलाई भेटेको थिएन तबसम्म ब्लु डायमन्ड सोसाइटीमा नछिरेपछि अझैसम्म म लुकेर बस्थेँ, किनभने ब्लु डायमन्ड सोसाइटी आयो, ब्लु डायमन्ड सोसाइटीमा गएर सबै थोक बुझेँ मैले कस्तो के हो भनेर। लास्टमा अनि घरमा आएँ, केटी भनेर आएको। अनि घर फ्यामिली त सुरुमा देख्दाखेरि त डर हुन्छ नि त, गाह्रो भयो फ्यामिलीलाई, बाउलाई कि के लायो, भूत लायो कि के लायो भने। अनि दाइले चाहिँ मेरो कुर्ता च्यातिदिनु भयो र नक्कली कपाल चाहिँ टुट्ट निकालेर फालिदिनु भयो क्या।
सुरुमा घर आउँदा
हजुर, कस्तो मम्मीले पनि डराउनु भयो। अनि लास्टमा मम्मीले पनि तैँले के गरिस्, दाइले नि भन्नुभयो, माइला दाइले, अनि बेइज्जत भयो रे, हाम्रो नाक कट्यो रे, किन यस्तो कान्छा छोरा यस्तो गरेको भनेर भन्यो।
तपाईँको पहिला नक्कली कपाल थियो सुरुमा आउँदा?
होइन, अब सुरुमा त अब खुलेको थिएन नि त, लाउन मन लाग्यो नि त।
अलि लामो चाहिँ गराउनु भयो नि त? ए हो,
ए यस्तै घर जाँदाखेरि घर गएपछि मलाई कति खुसी लाग्थ्यो होला आमा, अनि आएको त यस्तो भयो क्या।
अहिले त यो कपाल त लामै, अहिले त आफ्नो नेचुरल नै हो नि होइन त यो त?
हजुर हजुर हजुर,
अनि अरू आर्टिफिसियल के के बनाउनु भयो तपाईँले? अरू के के बनेर?
मैले सेक्स चेन्ज गरेँ र बेस चेन्ज गरेको।
हजुर, ब्रेस्ट पनि चेन्ज गर्नुभएको।
हजुर हजुर,
यो कहाँ गएर चेन्ज भयो, सम्भव कहाँबाट भयो?
थाइल्यान्ड।
थाइल्यान्ड नै पुग्नु भयो है।
हजुर
केटोलाई केटी बनाइदिन्छन्, केटीलाई केटो बनाइदिन्छन् भन्ने हामीले पनि सुनेको होइन।
हजुर
अनि तपाईँ बाहिर रूपमा होइन त्यो देख्दाखेरि तपाईँको फेसियल र स्ट्रक्चरका हिसाबले त तपाईँले हामी केटी नै भन्छौँ अहिले नै होइन, तर के सबै चेन्ज हुन्छ त?
हजुर हजुर,
तपाईँले साँच्चीकै महिला जस्तै अब तपाईँ त्यही गुण र त्यही क्षमताको बन्न सक्नुभयो त?
जस्तै अब आमा मात्रै बन्न सकिन्न के,
अरू सब हुन्छ,
सब हुन्छ, आमा मात्रै बन्न सकिन्न।
आमा बाहेकका अरू सब कुराहरू हुन सक्छ।
हजुर, किनभने मिङ्स हुँदैन नि त, त्यही भएर होला।
ए मिन्स हुँदैन है तपाईँलाई?
हजुर, एउटा मिङ्स भयो अनि पाठेघरहरू हाल्न सकेको छैन।
पाठेघर हालौँ भने पनि हुँदो रहेछ,
अब हुँदैन, किनभने अहिले छैन, आएको छैन कि, त्यही भएर
बुझ्नुभयो होला नि त तपाईँले त।
बुझेको तर छैन रे आएको। यदि भएपछि त म पाठेघर हालिहाल्थेँ नि त।
ए आमा बन्न पनि रहर छ त्यसको मतलब।
छ नि त, मैले पनि मेरो काखमा पनि बच्चा भइदिए मलाई कति खुसी लाग्थ्यो, मलाई पनि मम्मी भनेपछि मलाई कति खुसी लाग्थ्यो। मेरो बुढाले भन्थे खाना पकाए बुढी भने कति आशा।
बुढाबुढी भएर घरमा बसेर छोराछोरी खेलाउने ठुलो रहर छ होइन त?
अनि मेरो काखमा पनि बच्चालाई ए हिँड्यौ मम्मी भन्यो, अनि मम्मी त्यो किनिदिनु यो किनिदिनु भने कति रहर लाग्छ कहिलेकाहीँ त।
अरूको साथीहरूको देख्दा खुब रहर लाग्छ है।
मेरो सँगसँगैको साथीहरू बच्चा जन्माइसके, ऊ गरिसके, अनि भन्छन् तिम्रै जिन्दगी मोज छ भन्छ, के को मोज हुनु भन्छ।
हो, मैले त्यही प्रश्न गरौँला भनेकै थिएँ। अरू हुनेहरूले त झन् टेन्सन हुन्छ, आ यो बच्चा बच्चीको झन्झट भनेर झन् झन्झट मान्नुहुन्छ, तपाईँलाई त रहर लाग्दो रहेछ फेरि।
अब झन्झट त हुन्छ नि त, ए बच्चालाई पढाउन पर्यो, टेन्सन हुन्छ, त्यही माथि कसो के गरौँ भन्। अब एक्लै त हुन त अब जे गरे नि जे खाए नि हुन्छ नि त, बच्चा बच्ची भए पनि गाह्रो हुन्छ हुन त, त्यो पनि रहर लाग्छ नि त मलाई।
बिहे गर्नुभएको है तपाईँले एकपल्ट?
अँ, म बिहे गरेको।
सुरुमा कसरी बिहे गर्नुभयो?
सुरुमा त म ट्याक्सी ड्राइभरसँग बिहे गरेको।
ए भन्नाले काठमाडौँमै ट्याक्सी ड्राइभरले तपाईँलाई सुरुमा केटी नै भन्ठाने रहेछ कि तपाईँको बारेमा थाहा पाएर?
हजुर। अँ, थाहा थिएँ, सबै थाहा थिएँ।
सबै थाहा पाएर बिहे गर्नुभयो।
हजुर।
कति बस्नुभयो उहाँसँग?
बसेँ 3-4 वर्ष बसेको।
3-4 वर्षै बस्नुभयो होइन?
हजुर।
उहाँको अर्को श्रीमती रहेछ कि तपाईँ पहिलो हो?
म जत्रै छोरी थिएँ उहाँको दुईवटा।
ओ हो, कति वर्ष फरक तपाईँहरूको उमेरमा?
50-60 वर्ष, 50 वर्ष हुनुहुन्थ्यो। म कति वर्ष, 20, 22 कि 23 वर्ष थिएँ म त्यही बेला।
कसरी लभ पर्यो तपाईँहरूको?
खै त्यस्तै अब त्यहाँले देख्नु गाडीमा, अनि नम्बर सम्बर लिनुभयो, अनि त्यसपछि फोन गर्नुभयो, अनि के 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 भयो, लभ परिहाल्यो।
सुरुमा त पहिला बाहिरै भेट्नुभयो होइन? तपाईँको रुममा जाने आउने गर्नुभयो पहिला त उहाँ।
हजुर हजुर।
को को हुनुहुन्थ्यो रुममा तपाईँहरू?
म एक्लै।
लिभिङ टुगेदर बस्नुभयो, यसको मतलब केही समय त।
हजुर।
बिहे गर्नुपर्छ भनेर उहाँले भन्नुभयो कि तपाईँले भन्नुभयो? मलाई लैजानुपर्छ तपाईँले भन्नुभयो कि उहाँले?
मैले आफै भनेको बिहे गर्नु भनेर, मलाई पनि बिहे गर्नको लागि रहर छ भनेर।
अनि घर लहर जाँदाको त्यो रमाइलो पल भनिदिनु न हामीलाई।
होइन, घर त गएन नि त उहाँको, हामी त आफ्नै मेरै कोठामा भित्राएको नि।
ए त्यहीँ बाहिरै। ए
हामी त त्यो सानो बच्चाहरू भाँडाकुटी खेल्छ नि, हो त्यस्तै बिहे भएको नि त। अनि बेहुला पनि त्यही छ।
को को आएको थियो तपाईँको साथीहरू?
हजुर।
तपाईँहरूको साथीहरू पनि आउनु भएको थियो होला नि त बिहे।
मेरो साथीहरू पनि थुप्रै, कोही दिदी बनेको रे दुलापट्टिको, कोही मेरो माउलापट्टिको बनेको रे, त्यस्तरी भयो।
ए भाँडाकुटी जस्तो है।
तर मन्दिरमा गएर सिन्दुर जग्गामा बसेर।
माघीको दिनमा गरिन्छ नि बिहे जस्तो हुन्छ नि रमाइलो भाँडाकुटी गरेर होइन, त्यस्तै त्यस्तै भयो।
हजुर हजुर, जग्गामा बसेर सिन्दुर।
मन्दिरमै जानुभयो? बाहुनै बसेको, सिन्दुर पनि हालिदिनु भयो उहाँले।
हजुर।
अब त जुठो हुनुभयो तपाईँ त्यसो भए।
छि, होइन चोखी के
ए चोखिनु भयो, चोख्याउनु भयो कसरी फेरि?
कहाँ, मैले सेक्सन नगरिकन बिहे गरेको थिएँ नि त।
ए सेक्स चेन्ज नै नगरेर होइन त।
तर पछि भयो नि त फेरि। अनि दाङको केटाले अब जस्तै विदेश हुनुहुन्थ्यो नि त, अनि त्यसपछि कति कुरा गर्थे कति कुरा गर्थे, अनि मम्मीहरू भन्थे फोन नगर्नु है, फोन नगर्नु, यिनी त केटा हुन् भनेर। नभन्नु न मम्मी भन्थेँ म।
तपाईँलाई फोन गर्थे अरूले? अनि मम्मीले भनिदिनुहुन्थ्यो कि यो त केटो हो भन्नुहुन्थ्यो?
त्यही केटाले गर्थे के। अँ, अनि त्यसपछि भगाएर लानुभयो के।
अनि यहीँ दाङको केटाले भन्नुभयो? ए अनि त्यो बेला सेक्स त चेन्ज गरिसक्नु भएको थियो?
गरिसकेको थिएँ।
भर्खर भर्खरकै कुरा हो नि होइन?
अनि दाङमा गएँ, अनि यत्रो सानो नानी, अनि सोध्नुभयो उसको कान्छी आमा कि को कहाँको हो नानी भने, लमैको भने। अनि के गर्छु म काठमाडौँ बस्छु जागिर खान्छु भने। अनि त्यसपछि एउटा सानो नानी के भन्छ, अब किन हो केटा जस्तो स्वर भने, मलाई कस्तो डर लाग्यो फेरि। अनि म त बोलेन, म त चुप्प लाग्यो।
बोलेपछि थाहा हुन्छ भन्ने भयो होइन त?
अनि उसको बहिनी पनि पुऱ्याउन गएँ, मलाई बेला बेला हेर्छु फेरि हेर्छिन् फेरि उता हेर्छिन्। अनि म डराइरहेको छु, ढुक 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 गरिरहेको छु, कपाल यति यति काटेको छु। फेरि म कपाल फेरि कस्तो काटेको, यसै फ्यात्त गरेर यहाँबाट सबै खुर्की थिएन पछाडि।
ए
त्यही बेला बिहे भएको। अनि त्यसपछि गएँ।
शङ्का त भयो पहिला होइन उनीहरूलाई पनि?
हजुर। अनि त्यसपछि सबै थोक काम गर्नु पर्यो, गाह्रो हुन्छ अरूको घरमा। आफ्नो घरमा जे जस्तो भए पनि गरे पनि नगरे पनि ठिकै हुन्छ, तर अरूको घरमा गएपछि त जे जस्तो भए नि गर्नै पर्ने के।
हो हो।
अब 10 दिनपछि भित्र आयो, लुगा नि लगेको छैन, प्यान्ट लाउन मिल्दैन। अरूको घरमा गएँ, खालि अरूको कुर्ता अनि म्याक्सीहरू लाउन दिन्थेँ।
अनि जस्तै अहिले त कुरा गर्नु भने घोराइकोसँग बिहे भयो भन्नुभयो, उहाँसँग भेट चाहिँ फोनबाटै भयो?
हजुर।
फोनबाटै चिनजान भयो?
फोनबाटै हो, हामी फेसबुकबाट लभ परेको।
अनि कहाँ भेट्नुभयो? सुरुको भेट यहीँ आउनुभयो?
मेरै घर आउनुभयो नि त, उता तलको घर।
अनि लिनै भनेर आउनुभयो?
खै त्यो त थाहा भएन, गिफ्ट लिएर आउनुभयो। मलाई मेकअपको सामानहरू ल्याइदिनु भएको थियो, मैले भनेको थिएँ नि त मेकअपको सामान चाहिन्छ भनेर। अनि ल्याइदिनु भएको, त्यहाँको बहिनीले फोन गरेर रहेछ, अनि को रहेछ, डर लाग्यो मलाई, ए कसले फोन गर्यो। लास्टमा त घरमै आइहाल्नु भयो।
जाम भन्नुभयो?
होइन, अनि जाम म पुऱ्याउन जान्छु मम्मी, अहिले आउँछु भने। अनि त्यसपछि त्यस्तो भयो।
पुऱ्याउन गएको उतैबाट?
पुऱ्याउन गएको त छ्या मान्छेको अगाडि नै तान्न लाग्यो।
अनि कस्तो बसाइ कति भयो उहाँसँग?
एक वर्ष
एक वर्षसम्म। किन छुट्टिनु भयो किन?
घाम लाग्यो के।
छुट्टिनु भयो किन?
जस्तै अब एकछिन खालि एकछिन राम्रोसँग कुरा गर्ने, एकछिन नराम्रोसँग कुरा गर्ने। मलाई पनि डाउट लाग्छ, कोही मान्छे कस्ता हुन्छन् अनि हेर्छन्, ए यस्तो बुढा ल्याएपछि सबैजना भन्थे यस्तो गोज्याङ्रो कति राम्रो बुढी ल्याएछ भन्थे नि त गाउँको मान्छे।
ए अनि सुरुमा तपाईँलाई माया गर्न थाल्नुभयो, पछि पछि अलि अप्ठ्यारो भयो है तपाईँलाई?
अप्ठ्यारो अब जस्तै अब तपाईँसँग म कुरा गरिरहेको छु, अलिकता राम्रोसँग कुरा गर्दा गर्दा टको होस् के होस् भनिहाल्ने के।
शङ्का शङ्का।
जस्तै मेरो आफन्त दाइलाई पनि त्यस्तो नराम्रो राम्रोसँग कुरा गर्ने गर्ने एकैछिन हामी त यस्तो गरेर के हो झस्के जस्तो कुरा गर्ने के।
ए ए ए डिभोर्स भयो कि भएन त तपाईँहरूको अदालतबाट?
डिभोर्स त अब कसरी हुनु, किनभने मेरो नागरिकता छैन नि त, त्यही भएर डिभोर्स नभएको।
ए कार्यक्रमको अन्तमा छौँ, अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा मेरो भिडियोहरू सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला, त्यही भन्न चाहन्छु।
हो हो।
मान्छेहरू जे पिटी भन्छ, अस्ति मिडियामा नाना थरी भने रहेछ, मैले हेरेरै छु अरूले, यो मिडियामा त अर्को मिडियामा चाहिँ नाना थरी कस्तो खालको पत्रकार रे, के के सोधिस् रे, के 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 भनेको थियो कि।
त्यो त कुरा गर्न पर्छ भन्ने नै हो नि, होइन र?
हजुर, आज मैले खुलेर हिँडेछु, बोलिरहेको छु त मलाई मान्छेले चिन्छन्, भोलि पनि मेरो साथीहरू पनि आउन सकोस् के, यसरी के मिडियामा खुलेर कुरा गरोस् के, किन लुकेर बस्नु भन्नु त।
अब सही हो एकदम। हस्, धन्यवाद तपाईँलाई।
ए हस् त, नमस्ते।